धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
बीमा समिति र 39वटा बीमा कम्पनीको लगानीमा बीमा तालिम इन्स्टिच्युट अफ नेपाल स्थापना भएको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले आइतबार काठमाडौँमा उक्त तालिम इन्स्टिच्युटको उद्घाटन गर्नुभएको हो। नयाँ इन्स्टिच्युटको अध्यक्षमा बीमा समितिका निर्देशक राजु रमण पौडेल नियुक्त हुनुभएको छ भने प्रमुख कार्यकारी अधिकृतमा भोजराज शर्मा नियुक्त हुनुभएको छ। 1 करोड रुपैयाँ पुँजी लगानी गरेर सुरु गरिएको उक्त इन्स्टिच्युट हाल बीमा समितिको कार्यालय परिसरमा नै राखिएको छ। बीमा क्षेत्रमा दक्ष जनशक्तिको अभावको समस्या उत्कर्षमा पुगेपछि बीमा समिति र बीमा कम्पनीहरूको संयुक्त लगानीमा तालिम केन्द्र सञ्चालन गरिएको बीमा समितिका अध्यक्ष चापागाईले जानकारी दिनुभयो।
बीमा तालिम केन्द्र जुन 50 वर्षसम्म बीमा समिति स्थापना भएको 50 वर्षसम्म र मैले बीमा समितिको स्ट्राटेजिक प्लान र यहाँको चाहिँ सञ्चालक समितिको बजेट र कार्यक्रममा हेर्दाखेरि चाहिँ धेरै लामो समयदेखि बीमा एकाडेमीको रूपमा चाहिँ स्थापना गर्ने भनेर चाहिँ योजनाबद्ध रूपमा अगाडि आइरहेको थियो, तर त्यो कार्यान्वयन हुन सकेको थिएन। त्यसपछि अब यसलाई कसरी लैजाने त भन्ने क्रममा हामीले के सोच्यौँ भने अहिलेलाई चाहिँ एकाडेमी भन्यो भने हामी यो गर्न सक्दैनौँ, त्यसकारण बिस्तारै के गरौँ भने ट्रेनिङ इन्स्टिच्युटको रूपमा जाउँ र यसका दुईवटा विङ्सको रूपमा हामीले यसलाई सञ्चालन गरौँ। एउटा विङ्सले ट्रेनिङ इन्स्टिच्युटको रूपमा काम गर्छ र अर्को विङ्सले चाहिँ एकाडेमीको रूपमा काम गर्छ। अब यसलाई कसरी सञ्चालन गर्ने त भन्दाखेरि चाहिँ हामी सम्भवतः यो नन प्रफिट मेकिङ अर्गनाइजेसनको रूपमा लैजाने कि भन्ने पनि थियो, तर त्यसो गर्दाखेरि चाहिँ हाम्रो अलि कम्पनी स्तरको अलि कानुनी संरचना अलिक कमजोर हुने देखिएकोले ठिकै छ भनेर हामी कम्पनी ऐन अन्तर्गत रहेर सम्पूर्ण बीमा कम्पनी 39वटै बीमा कम्पनीहरू र चाहिँ बीमा समितिको संयुक्त तत्त्वावधानमा हामीले चाहिँ 1 करोडको सिड मनी सञ्चालन गरिसकेका छौँ। नियमित काम भनेको तिनवटा काम हो बीमा समितिको, एउटा चाहिँ लाइसेन्सिङ, अर्को निरीक्षण सुपरिवेक्षण र अर्को चाहिँ यो डिस्प्युट सेटलमेन्ट अथवा बीमा दाबीको चाहिँ समाधान। यी तिनवटा कामलाई हामीले केन्द्रमा राखेर अगाडि बढ्छौँ र त्यो बढ्ने क्रममा नियमन गर्ने क्रममा हामीले अन्तर्राष्ट्रिय स्तरका मापदण्ड अनुसारका निरीक्षण र सुपरिवेक्षणका विधिहरू हामीले हाम्रो बीमा क्षेत्रमा क्रमिक रूपमा चाहिँ लागू गर्दै जानेछौँ।
गत आर्थिक वर्षमा मात्र 15वटा नयाँ बीमा कम्पनी खुलेपछि बीमा बजारमा जनशक्ति अभाव देखिएको छ। तालिम केन्द्रको सञ्चालनको केही वर्षमा नै यस्तो अहिलेको समस्या कम हुने अपेक्षा गरिएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।